यति बेला म सेक्टर 20 आजाद मार्केट रामजीको जुन रोहित चाइना टाउन फास्टफुडबाट फेमस भएको छ, त्यही बाट तपाईँहरूलाई यो भिडियो सम्प्रेषण गर्दै गर्दा आज मैले मेरो जिल्लावासीहरूलाई यहाँ पाइसकेको छु र सिर्जनाजी हुनुहुन्छ यहाँ, बहिनीहरू हुनुहुन्छ, सबैको नाम मैले कतिपय त छैन, बेसिक हामी अलिकति कमजोर भएर पनि। र हाम्रो सिर्जनाजीको चाहिँ जन्मदिन परेको हुँदा यहाँहरू यहाँ यो रामजीको क्याफेमा आउनु भएको रहेछ र यसो भिडियो बनाऊँ भनेर तपाईँहरूसँग कोसिस गरिरहेको छु। सर्वप्रथम त हाम्रो रामजी यहाँ हुनुहुन्छ, यहाँलाई बधाई छ अनि यसै व्यवसायको धेरै धेरै शुभकामना छ। र म यता सिर्जनातिरै जान चाहन्छु। सिर्जनाजी नमस्कार, आराम हुनुहुन्छ? के कस्तो चलिरहेको छ जिन्दगी?
जिन्दगी त राम्रै चलिरहेछ।
राम्रो चलिरहेछ। आज यहाँ आउँदै गर्दा, यो क्याफेमा आउँदै गर्दा हजुरलाई कस्तो लाग्यो? फर्स्ट टाइम योभन्दा पहिले
यो मेरो फर्स्ट टाइम हो।
फर्स्ट टाइममा तपाईँको एक्सपिरियन्स के छ? के राम्रो लाग्छ?
यहाँ चाहिँ मलाई धेरै राम्रो लाग्यो। डेकोरेसन पनि एकदम राम्रो छ, झन् खाना पनि पुरै छोडौँ, खाना झन् टेस्ट पनि धेरै टेस्टी छ। मोमोज सबभन्दा फेभरेट छ मोमो, टेस्टी छ।
अनि अरू के के यहाँको एक्सपिरियन्स डेकोरेसन, मोमोजको अलावा अरू के के?
यो प्राइस पनि रिजनेबल प्राइसमा छ सबै खाना पनि।
अनि अरू व्यक्तिहरू कोही आउन चाहेमा तपाईँको के
हामी जान्छौँ ल। कहाँ गयो मान्छे? हामी जाऊँ, ढिलो भयो।
किनकि यहाँ अरेन्जमेन्ट पनि धेरै राम्रो छ, प्राइस पनि रिजनेबल प्राइसमा सबै खाना पाइन्छ, त्यही भएर सबैलाई यहाँ आना चाहिन्छ एकचोटि।
ल धन्यवाद। अनि मैले आज विशेष गरी अर्को सिर्जनाजीलाई जोड्न चाहेँ र अर्को सिर्जनाजीको आज जन्मदिन रहेछ। यहाँ पुरै चक्लेटै चक्लेटको फुलको डन्डा उठाउनु भएको छ। सिर्जनाजी सर्वप्रथम त नमस्कार अनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। तसर्थ आज जन्मदिन यहीँ मनाउनु पर्छ भनेर यो आइडिया कसले दियो र कसरी आउनुभयो यहाँ?
मैले इन्स्टाग्राममा देखेको थिएँ।
हजुर।
अनि इन्स्टाग्रामबाट
ए अनि यहाँ आउँदाखेरिको एक्सपिरियन्स तपाईँको, यहाँको तपाईँको शुभ जन्मदिन मनाउँदै गर्दा यहाँको एक्सपिरियन्सको बारेमा तपाईँले बताइदिनुहोस् न।
धेरै राम्रो लाग्यो। खाना पनि सबै धेरै राम्रो छ।
आज खर्च कति आयो बताइदिनुहोस्।
खर्च पनि ठिक ठिकै आयो, बताउन चाहिँ मिल्दैन तर रिजनेबलै छ, धेरै राम्रो छ।
अदरवाइज तपाईँलाई धेरै धेरै जन्मदिनको शुभकामना। यदि तपाईँको फ्रेन्ड सर्कल या तपाईँका साथीभाइहरूलाई पनि यहाँ आइदिन, यहाँ यो व्यवस्थाको लागि अगाडि बताइदिनु हुनेछ भन्ने हामी आशावादी गर्दछौँ। र मैले आमालाई देखिसकेँ, उहाँ सिर्जनाको आमा।
हजुर।
आमा नमस्कार। हजुर यहीँ बस्नुहुन्छ आमा? यहाँ कहाँ बस्नुहुन्छ तपाईँ? नेपाल घर कहाँ पर्यो? प्युठान कहाँनिर आमा? ओखरकोट। ए ओखरकोट भनेपछि त हामी जनकपुर नजिकै रहेछ, मेरो माथि गाउँ पर्छ। अनि तपाईँ कति वर्ष भयो यहाँ बस्नु थालेको?
भयो पनि यहाँ बस्न आउने जाने आउने जाने।
ए जानु आउनु यहाँ को को हुनुहुन्छ? ए हजुरको हस्बेन्ड
जाना
यहाँ चाहिँ बाबुहरूले नानीले जब गर्नुहुन्छ, बहिनीले जब गर्नुहुन्छ कि हजुरलाई यहाँ रामजीको बजारमा आउँदै गर्दा कस्तो फिल भयो? नेपालमै जस्तो फिल भयो कि?
नाइ, एकदम राम्रो लाग्यो, खुसी लाग्यो होइन, आफ्नो नेपालीहरूले गरेको छ यहाँ होइन भनेर गाउँछ भनेर अब आएको एकदम राम्रो खुसी लाग्यो, राम्रो लाग्यो।
हजुर हजुर हजुर
अनि डेकोरेसन पनि सबै चिज एकदम राम्रो लाग्यो। नेपाली भनेपछि आफ्नो अब गाउँको नभए पनि अन्त अन्त ठाउँको भए पनि आफ्नो नेपाली भनेपछि आफूलाई जति राम्रो लाग्छ।
एकदमै धन्यवाद छ। अनि बहिनीको शुभ नाम के पर्यो? मैले सरिता, मैले फेरि भुलिहालिसकेँ।
सरिता।
सरिताजी, यहाँ आउँदै हुनुहुन्छ। हजुरको नेपाल घर कहाँ पर्यो? के के ठाउँ हो? यो ओखरकोटै हो। ए ल, अनि यहाँ के गर्नुहुन्छ जबको सिलसिलामा?
यहाँ मैले जब
यहाँ तपाईँ यहाँ यो रामजीको रोहित चाइना टाउनमा तपाईँको कति पटक भयो यहाँ आउनु? फर्स्ट टाइममा एक्सपिरियन्स कस्तो लाग्यो?
सब राम्रो लाग्यो।
राम्रो छ।
यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ भने जति नेपालीहरू हुनुहुन्छ त यहीँ रामजी आउनु होला।
यहाँ बहिनीको नाम सोध्न भुलिहालेको छु। हजुरको नाम?
गाउँघर
ए वहीँ ओखरकोटै हुनुहुन्छ।
सँगै हुनुहुन्छ।
यानि कि हामी सबै एउटै गाउँको ओखरकोटको एउटा बिचरा सुन्दर सहर भयो। हाम्रो बुढो मास्टर सर उहाँले उहाँ मेरो गुरु हुनुहुन्छ। उहाँले मलाई स्टडी गराउनु भएको। उहाँलाई ओखरकोट भन्दा त अब आफ्नो गुरुको ठाउँ त मलाई पनि आफ्नो ओखरकोट भन्दै म त्यो गुरुको नाम ल्याउँछु कि। तर हजुर यहाँ के गर्नुहुन्छ? ए हजुर यो सबैले सोधिहालेँ है।
खाना चाहिँ एकदम राम्रो छ।
हजुर, मैले यही भन्न खोजिरहेको थिएँ, यो चण्डीगढ मैले यहाँ आउँदै गर्दा रामजीको यो रोहित चाइना टाउन सेक्टर 20 चण्डीगढमा रहेको बेला र यहाँ आउँदै गर्दा यहाँ पछिल्लो कदममा नेपालीहरू आएर बर्थडेहरू सेलिब्रेसन गर्ने सबैभन्दा सठिक र सजग र सहज बनेको ठाउँ हो। र सबैजनालाई यो हार्दिक निमन्त्रणा मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु र हाम्रो रामजीलाई धेरै धेरै बधाई छ। नमस्कार।